अगाडि के हालेको थियो?
यो अगाडिको नपाएर अर्को हालेको छ नि अस्ति नि भाइले लडाइदिएर।
अलिक मजाले गयो भने 10 मिनटमा दिक्तेल बजार पुगिन्छ। बजार चाहिँ हाम्रो बबालै छ है। बिदाको दिन पऱ्यो भने चाहिँ बिजोग रमाइलो नै हुन्छ यहाँनिर। यो मासतिर चाहिँ अस्ति भर्खर मुन्धुम चाहिँ मेन मुन्धुम चाहिँ पुगेर आएछ केटो, ट्राभल्स के अरे ट्रेकिङ गरेर आएछ।
10 वर्ष पछाडि म यहाँ आएको।
जस
खोटाङ यस्तो बवाल भएको रहेछ कि 10 वर्ष पछाडि अनएक्सपेक्टेड। दिक्तेल बजार, दिक्तेल बजार।
अलराइट गाइज, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लग्समा। बामराङबाट भ्लग सुरु भइसकेको छ हाम्रो, पाहाडको भ्लग चाहिँ भ्लग्स आउँछ। अनि आज चाहिँ केटोसँग यहाँनिर भेट्ने कुरा छ र भेटियो यहाँनिर केटो चाहिँ। अब दुईजना चाहिँ आज चाहिँ बजारतिर जाँदैछौँ हामी चाहिँ रङ्गरस गर्नुको लागि। केटो चाहिँ एकदमै हाइटी छ होइन। यसो गरौँ है, मेरो बाइक त्यतासम्म लगौँ अनि त्यहाँबाट तिमीलाई चढौँ ल।
हुन्छ,
अगाडि के हालेको थियो?
यो अगाडिको नपाएर अर्को हालेको छ नि अस्ति नि भाइले लडाइदिएर।
ए बिजोक रमाइलो भएछ त नि।
अलिकति मोडिफाइड छ,
मेरो तल यार पुरै त्यो साइलेन्सर हल्लेर ठ्याङ्कै ठ्याङ्क आवाज आइरहेछ हौ।
हल्लिरहेको त्यहाँ अलिक ग्यारेजमा
नकस्ने अहिले नट मगाइरहेको छु मैले गाईघाटबाट, त्यो अर्कै खालको नट आउँछ क्या, त्यो चाहिँ भाँचिँदैन बरु बाङ्गिन्छ कि।
हुन्छ। दिक्तेलबाट जाउँला नि।
अनि त्यही गर्ने भन्ने कुरा छ। ल जा, अब चाहिँ हामी लागिसकेको छौँ दिक्तेल बजार चाहिँ हाम्रो पारी देखेको। सर आज चाहिँ दुई भाइ केटोसँग घुम्ने हो। केटो चाहिँ अब फेरि इन्जिनियर हो, IT engineer हो, म बिजनेसम्यान हो। मैले बिजनेस पढेको, केटोले IT पढेको। हामी एउटै कलेज काठमाडौँको शान्तिनगर के भन्छ काठमाडौँको तिनकुनेमा छ हाम्रो सिआइटी कलेज भन्ने, त्यहाँनिर चाहिँ केटोले IT पढ्यो, मैले चाहिँ बिबिए पढेको। त्यही भएर ऊ चाहिँ IT engineer हो, म चाहिँ बिजनेसम्यान हो। सो अब केटो चाहिँ आउँदैछ अनि केटो र हामी चाहिँ अब दिक्तेल बजारबाट एउटै बाइकमा चाहिँ हामी यात्रा गर्ने भन्ने कुरा छ। दुई दुईवटा बाइकमा किन यात्रा गर्ने, तेल खर्च होइन, टाइम लस, अनि दुई दुईवटा बाइकमा हिँड्नु मजा आउँदैन, एउटै बाइकमा चाहिँ भनेर सर सल्लाह गरिरहेको छु। मैले दिक्तेलसम्म चाहिँ मेरो बाइक लान्छु, दिक्तेल पछाडि चाहिँ केटोको बाइकमा म चढ्छु। आज चाहिँ हामी अब यतै जाने उतै जाने भन्ने कुरा कोही प्लानै छैन। केटो काठमाडौँतिरै बसेको थियो, हिजो भर्खर आएको रहेछ केटो। अनि आएको बेला यसो मौकामा मासतिरसम्म गइदिउँ न त चलपल गरिदिउँ भनेर चाहिँ केटो र मेरो प्लान बनेको थियो। हिजो बेलुका हाम्रोतिर आएको थियो केटो, ल नि त भनेर चाहिँ अनि हाम्रो प्लान बनेर चाहिँ अब जाँदैछौँ। तर यतै जाने यसो गर्ने भन्ने चाहिँ छैन। अब हेर्दै जाउँ के के हुन्छ आजको प्लान, भ्लग्स हेर्दै गर्नु होला। बाटो चाहिँ पुरै हाम्रो अफरोड छ, दिक्तेल बजार पुगिसकेपछि मात्रै हाम्रो पिच हुन्छ, नत्र चाहिँ बाटो चाहिँ पुरै अफरोड मात्रै हो। डुङ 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 अब यतिखेर धुलो उडेर बिजोक रमाइलो हुन्छ, अलिक पछाडि चाहिँ फेरि धुलो भएर पुरै चिप्लेर बिजोक रमाइलो हुन्छ त्यतिखेर पनि। त्यस्तै छ अलिकति चाहिँ। यो चाहिँ बाटो यहाँनिर चाहिँ यति डेन्जर हुन्छ नि, पछि पानी पर्दाखेरि पुरै रातो माटो टायर यस्तो चल्दैछ नि होइन, पछाडि यस्तो रिलिक रिलिक हुन्छ, अगाडि बढ्दै बढ्दैन क्या, डेन्जर हुन्छ क्या पछि पानी पर्दाखेरि चाहिँ यहाँनिर रातो माटोमा चाहिँ। अनि हिउँदमा त सररमा बाइक हर दिक्तेल त 10-15 मिनटमै पुगिन्छ, 15 मिनटमा त जो पनि पुग्छ अहिलेको समयमा। अलिक मजाले गयो भने 10 मिनटमा दिक्तेल बजार पुगिन्छ। हर जम्मा 3 किलोमिटर मात्रै हो फेरि हाम्रो घरबाट दिक्तेल बजार चाहिँ, त्यति धेरै टाढो चाहिँ होइन, त्यो पाहाडको बाटोमा भएर मात्रै हो। तराईतिर हो भने 3 किलोमिटर भनेको लगभग लगभग 2.5 मिनट 2 मिनट मात्रै हो। त्यस्तो छ। अब दिक्तेल बजार चाहिँ हामी सरल पुग्छौँ, त्यहाँबाट चाहिँ हामी अब डिसिजन गर्छौँ हामी कता जाने के गर्ने भन्ने कुराहरू। खोलामा हेर त पानी बिजोग सुकिरहेछ, खडेरी लागेर पानी सुकेर खोला खाल्सीतिर आकाशबाट पानी नपरेर जताततै डढेलोले लागेर बिजोग छ हौ, बिजोग बिजोग छ बिजोग, के भन्ने र खै। हाम्रो घरमा जाऊँ है पहिला। फाइनली हामी चाहिँ बजार आइसकेको छौँ। अनि केटो र म चाहिँ तल हाम्रो घरसम्म जाने कुरा भयो। म चाहिँ हाम्रै घरमा तल बाइक छोड्नु पऱ्यो अनि त्यहाँबाट निस्किनु पऱ्यो भनेर प्लान गर्दैछु। बाइक यतातिर कता छोड्ने होइन, बाइक पनि छोड्नु त अप्ठ्यारो छ। अनि तल हाम्रै घरमा छोडिदियो ढुक्क हुन्छ क्या बाइक छोड्दाखेरि पनि। बजार चाहिँ हाम्रो बबालै छ है, पुरै घरै घर बन्दैछ, पक्की घर पक्की घर पुरै होइन, आरसिसी घरहरू हेर्नु त पुरै धमाधम। यो लाइनमा मात्रै एउटा दुईवटा तिनवटा चारवटा कतिवटा कतिवटा घर, लास्टै बबाल के पैसै बबाल पैसा मात्रै छ क्या हाम्रो खोटाङ जिल्लामा चाहिँ। मान्छेहरू यसो हेर्ने हो भनेदेखि चाहिँ नि सबको आरसिसी घरहरू हेर्नु त बिजोग रमाइलो छ नि। यो फेरि स्पिड ब्रेकर चाहिँ यति ठुलो बनाएको छ नि म्याचिस यार, जोगिएर हिँड्नुपर्छ क्या, जोगिएर स्पिड ब्रेकरमा चाहिँ। के जोगिएर भन्ने कुरा चाहिँ तपाईँहरू आफै बुझ्नु होइन। यति ठुलो बनाएको छ, तलको तल गाँड झुकेर बाइकको गाँड झुकेर बिजोग। बाइकलाई चाहिँ अब यतै छोडिदिने भन्ने कुरा छ होइन, घरतिर छोडिदिने। अब दुईवटा दुईवटा बाइकमा किन दुईजना मान्छे कुदिनु, अनि एउटा मात्रै बाइकमा हामी कुद्छौँ होला। अब चाहिँ त्यतिर राखिदिएर सर होइन, बाइक पनि फेरि राख्ने ठाउँमा यस्तो बिजोग छ नि सबैतिर। तिमी त्यतै राख्दै गर्दा पनि हुन्छ, म चाहिँ यहाँ पार्किङ गरिदिने हो कि, त्यही भएर। अब हामी चाहिँ एउटै बाइकमा जाने कुरा छ, यो बाइकलाई यतै पार्किङ गरिदिनु पऱ्यो। घामले तातिएर भरे मनमा बिजोग हुने भयो। अनि बसौँ न एकछिन, के एकछिन छलफल गरौँ, अब कता जाने हामी होइन, निर्णय गरौँ, बैठक बसौँ एक घन्टा जति।
जुनमा छ कता कता कता
हँ, यो पुरै बन्द चाहिँ हेरेर आउँछ भने अब जाउँ।
A few hours later.
जिन्दगीमा यतिको बिजोग रमाइलो चाहिँ कहिले पनि भएको थिएन, किन भन्दाखेरि अब मलाई हेर्नुहोस् अनि यतापट्टि हेर्नुहोस्, हाइटहरू हेर्नुहोस् होइन, लास्टै लाज लाग्यो आज मलाई। जिन्दगीमा सबैभन्दा धेरै लाज लागेको भनेको नि फर्स्टचोटि आजै हो कि। यस्तो छ कि अब हेर्दा अब सँगसँगै हिँड्दाखेरि त अब कसले उसलाई हेर्ने भयो, मलाई त नहेर्ने भयो नि, यहाँनिर त हाइटको कारणले गर्दाखेरि। कुनै यहाँ चाहिँ निर्माण कार्य हुँदैछ मजाले।
ए दिक्कल
बस्छु ल, निर्माण कार्य हेर है ल, दामी छ नि होइन।
दामी बनाउँदैछ
यहाँ चाहिँ अस्ति नयाँ वर्षको दिन आएको थिएँ म एकपटक, अनि त्यस पछाडि सेकेन्डचोटि आजै आएको। नयाँ वर्षमा चाहिँ पुरै यहाँ भरि भराउँथ्यो, यहाँ मान्छे ए अटी नअटी होइन, भित्र खाने टेबल खाली नभएर बिजोग पुरै त्यस्तो थियो।
यहाँ।
आज त पुरै खाली छ।
यो तल
आज त हामी जहाँ जे गर्दा पनि भयो, जहाँसुकै बस्दा पनि भयो, यहीँ बस्नु भन्दा पनि भयो, यतै बस्नु भन्दा पनि भयो। अस्ति चाहिँ पाइएको थिएन बस्नुको लागि। पार्क दामी छ यो हाम्रो खोटाङ जिल्लामा चाहिँ यतिको चाहिँ दिक्तेल बजारको नजिकमा यतिको बन्नु भनेको पनि एकदमै राम्रै हो यस सानो सहरमा होइन।
राम्रो उयो पुरानो घरहरू ट्याक्टर त्यतातिर
यो पुरानो घर, त्यो यतातिरको सबै तामाङ बस्तीहरू होइन, सबै तामाङ बस्तीहरू।
तामाङहरू सबै हो।
यता सँगसँगै हामीसँगै पढेको साथीहरू पनि थियो, यसो घरहरू कता कता, तर म चिन्दिनँ, चिन्नु चाहिँ एक दुईवटा घर चाहिँ कसको भनेर चिन्छु, अरू चिन्दिनँ। तर यो सबै तामाङहरू यतातिर चाहिँ तामाङ बस्ती।
तपाईँको फ्ल्याट जग्गा रहेछ नि त यो त मजाको भिरालो होइन, सबै फ्ल्याट तरिकाको खेतीपाती गर्नलाई दामी बाबा के हो त्यो?
कहाँ यहाँ तलको? ए अँ, यहाँनिर त दामी छ नि होइन, एग्रिकल्चर गर्नुको लागि बबाल छ। उता होइन किबी हेर न, किबी त्यो पुरै यतापट्टि किबी, अँ त्यो पुरै किबी त्यहाँनिर रोपिरहेको छ होइन, त्यो पुरै फल्छ नि त्यहाँ, निकै मजाले फल्छ किबी। यो किबी भयो, यहाँनिर पनि किबी छ, यो सबै किबी हो।
ए यो तलको यो सबै
यहाँनिर मान्छे हुन्छ चाहिँ बिदाको दिन चाहिँ यहाँनिर भरि भराउने हुन्छ, अरू बेला चाहिँ यस्तो त्यस्तै हो होइन। जस्तै आज अब बिदाको दिन परेन, बिदाको दिन पऱ्यो भने चाहिँ बिजोग रमाइलो नै हुन्छ यहाँनिर। यो मासतिर चाहिँ के को मूर्ति भन्दाखेरि यो रैसाकुलेको स्ट्याचु हो यो, यसलाई म होइन रैसाकुले भन्ने एकजना हो क्या। यस्तो दामी भ्यू देखिन्छ माथिको रूपाकोट, यस्तो खुलेको बेला चाहिँ दामी देखिन्छ क्या। अझै खुलेको बेला यहाँ हिमाल देख्दाखेरि चाहिँ बबाल मजा आउँछ। अँ यहाँबाट देख्छ नि, यो पारी यहाँ पर सबै देख्छ खुलेको बेला, बिहानै आयो भने पनि देख्छ होइन। मासतिरको घुमघाम कार्यक्रम सकिसक्यो। अब केटो र म चाहिँ यतातिर छौँ, यतातिर बसिरहेको छु। फर्स्टचोटि होइन तिमी मुन्धुममा?
फर्स्टचोटि
अस्ति भर्खर मुन्धुम चाहिँ मेन मुन्धुम चाहिँ पुगेर आएछ केटो, ट्राभल्स के अरे ट्रेकिङ गरेर आएछ।
मयुङ
अब केटाहरू एक्लै एक्लै गयो, त्यसको लागि ठिकै छ, मेरो गुनासो केही छैन। रिस्ता उठिरहेको थियो, मलाई पनि जानु चाहिँ मन थियो। अब फेरि अर्को मुन्धुममा चाहिँ आएको केटासँग जे हो भने यहाँ चाहिँ मुन्धुम रिसोर्ट भन्ने ठाउँमा आइसकेको छु। भर्खर खाना खाएर आएको, त्यही भएर चिसो खाइदिउँ भनेर चिसो मगाउँदैछौँ हामी। चिसो आइसकेपछि चिसो खान्छौँ, अरू त के खानु र होइन। एकदमै चाहिँ नै भोक लागेको छैन, भर्खर खाना खाएर आएको। अब हाम्रो चिसो आउँछ, चिसो खाइदिउँ, अनि त्यस पछाडि मात्रै हाम्रो फेरि अरू के के प्लानहरू हुन्छ त्यस पछाडि त्यही अनुसार आज हाम्रो ठ्याक्कै यसै गर्ने यसै जाने यसै गर्ने भन्ने चाहिँ केही प्लानहरू छैन, अनप्लानमा हिँडेको। अब हाम्रो यही बस्दै जाँदाखेरि छलफल हुँदै जान्छ, त्यसपछि के गर्ने भन्ने कुरा हुँदै जान्छ। हाम्रो यहाँ चिसो खाने काम सकिसकेको छ। अब यहाँबाट चाहिँ फेरि हामी पर हुर्लुङतिर जाने भन्ने छ कुरो चाहिँ। हुर्लुङ चाहिँ यहाँबाट यस्तो हुँदै त्यो पारिपट्टि जाने ठाउँ हो। त्यहाँनिर चाहिँ हाम्रो एउटा गोप्य मिटिङ छ त्यहाँनिर, अनि त्यही भएर गोप्य मिटिङ गर्नुको लागि दुईजना जाँदैछौँ होइन। हाम्रो त्यहाँ गोप्य मिटिङ छ नि त, त्यो गोप्य मिटिङको चाहिँ फेरि अब भिडियो आउँदैन।
अझै बाँकी
जस आजको दिनमा अब यस्तो यस्तो प्लानहरू केही बन्दैछ भन्दाखेरि अब यहीँ बसेर खाँदा खाँदै हामी त्यो पारीसम्म पुगौँ त भन्ने पनि प्लान बन्यो, अनि त्यही भएर जाँदैछौँ। यो पारी देखेको चाहिँ पुरै हुर्लुङ हो, त्योभन्दा मुनतिर देखिएको यतातिर नुनथला, माथिल्लो नुनथला भन्छ, त्योभन्दा अलिक मुनतिर तल्लो नुनथला भन्छ। हामी चाहिँ जाने भनेको चाहिँ त्यो पारीको सामान त्यो पर देखिरहेको छ, मेरो औँलाको टुप्पा सिधा यस्तो देखिएको छ, त्यहाँसम्म मात्रै जाने हो।
A few moments later.
हामी चाहिँ यतिखेर यो ठ्याक्कै लेक बेसीमा आइसकेको छौँ। होटलबाट आएर बाइक पार्किङ यहाँ गरेको छौँ। हाम्रो रमेश सर चाहिँ यतातिर हुन्छ, हाम्रो रमेश सर यतातिर हुन्छ।
कति मजा आइरहेछ।
चिलपारामा हामी चाहिँ आज घुम्दै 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 हिँडेको मान्छे चिलपारामा नै यहाँ आइरहेको छौँ। आज चाहिँ रमेश चाहिँ 10 वर्ष पछाडि यहाँ हाम्रो गाउँमा आएको रहेछ, अनि त्यही भएर
10 वर्ष भयो नि, 10 वर्ष पछाडि म यहाँ आएको। यस्तो बवाल भएको रहेछ कि 10 वर्ष पछाडि अनएक्सपेक्टेड। खोटाङ बवालै बनेको छ, खोटाङ बवालै बनेको छ। खोटाङ यति राम्रो भएको छ, यति मजाको भएको छ।
खोटाङ जिल्ला
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार। खोला खाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लै लै म माथि मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।